माटो भनिरहेको छ, त्यहाँ राखिदिनु होला। र म सबैजनालाई अब यो माटो प्रतिको तपाईहरुको प्रतिबद्धता तपाईको गराउन चाहन्छु। यहाँहरू सबैजनाले मलाई होइन, म नाथे कोही होइन, म हर्क साम्पाङ होइन, मैले भने नि त होइन, हर्क साम्पाङ पनि होइन म, है, म एउटा श्रमदाता हो, यसरी बुझ्नुहोस्। मलाई होइन, श्रम संस्कृतिलाई होइन, यो भोजपुरलाई, यो देशलाई, यो देशको माटोलाई, यो देशको भोजपुरको माटोलाई, यो देशको माटोलाई तपाईँले अब वचन दिनुपर्छ। यो देश बनाउने हो, यो देश बनोस् कि बिग्रोस् हो। यदि त्यस्तो लाग्छ भने यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, म जे भन्छु त्यही भन्नुहोला। म तपाईँको नाम भनिदिनु होला, आफ्नो आफ्नो नाम सबैले भन्नुहोला, जोडले भन्नुहोस्। चोर्नु लजाउनु पर्छ, चोर्नु लजाउने हो, भ्रष्टाचार गर्नु लजाउने हो, गुन्डागर्दी गर्नु लजाउने हो, तर माटोलाई वचन दिँदाखेरि लाज लाग्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म नाम भन्नुहोस् आफ्नो।
म सन्तोष लिम्बू।
यो देशको माटोलाई,
यो देशको माटोलाई,
भोजपुरको पवित्र माटोलाई
भोजपुरको पवित्र माटोलाई छोएर,
छोएर, यो देशको माटोलाई, सबैले भन्नुहोला उच्च स्वरमा, यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको
यो देशको माटोलाई, यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै
विधानलाई परिपालना गर्दै श्रमदानको महाअभियानमा
श्रमदानको मानव अभियानलाई लाग्दै यो देशको स्वाधीनता,
लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसारको र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान अभियानमा निस्वार्थ भावले लागि पर्नेछु र लागिरहनेछु। म हुँ श्रमदाता। सबैले भन्नुहोला, म हुँ श्रमदाता।
म हुँ श्रमदाता,
मैले सुनिनँ, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हेर्दिन म अरूका बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ,
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु, म हुँ श्रमदाता।
कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय देश, जय माटो, जय स्वाभिमान, जय श्रमदान।
जय देश, जय माटो, जय स्वाभिमान, जय श्रमदान।
यहाँहरू सबैजनालाई धन्यवाद छ। यहाँहरूले ऐना हेर्दा कसलाई देख्नुहुन्छ? हो, यो देश तपाईँले बनाउने हो, हर्क साम्पाङले बनाउँदैन, अरूले बनाउँदैन, यो देश सिर्फ तपाईँले बनाउने हो। कसले बनाउने हो? अहिले भर्खरको प्रतिबद्धताले भन्यो, ऐना हेर्नु, ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने है। हर्क साम्पाङको भाषण सुन्यो, अब हर्क साम्पाङले बनाउने रहेछ भनेर मेरो आशा हेर्नु भने मेरो के गर्नु त? म त मेरो भागको बनाउँछु नि, होइन? म त मेरो भागको देश बनाउँछु। तपाईँको भागको देश कसले बनाउँछ? तपाईँ खुदले बनाउने हो तपाईँको भागको देश। हामी सबैको भागको देश हो यो, हामी सबैको देश हो यो। त्यसले गर्दा हामी सबैको साझा प्रयासले मात्र यो देश बन्नेछ। यो देश बनाउन सकियो भने मात्र यो देश बच्नेछ।